दही चिउरा खाने, साउनको 15मा खाने खिर भनेर गीत पनि भन्छन् है।
हजुर, हजुर।
अनि यो असारको 15 दही चिउरा खानु भने चाहिँ कस्तो भनेदेखि यो यति बेला यो पानीहरू उ बेलामा छानेर खाने थिएन, अहिलेको जस्तो पानी उ थिएन, मूलको पानी या खोलाको पानी खानुपर्ने। अनि झाडा पखाला लाग्ने, बिरामी हुने, ज्वरो आउने।
हजुर।
अब यति बेला कस्तो भने कोहीलाई त्यो पानीबाट बिगार पेट खराब हुने, कसैलाई चाहिँ यो के बिफोर, दादुरा, ठेउला आउने यति बेला यति बेलै हो। त्यति बेलामा औषधि उपचार थिएन कि अब भगवान्को कृपा, बाँच्ने त सात भाइमा कोही त मरेर एक भाइ पनि बाँच्दैन थियो, कोही एक भाइ बल्ल बल्ल बाँचे भने। अनि त्यो बाँच्नेहरूलाई चाहिँ असार 15 दही चिउरा खाने भने चाहिँ पेट गडबड हुने, टोइलेट लाग्ने, धेरै पेट गडबड भएर ऊ भएपछि दही चिउरा खाएपछि पेटलाई राम्रो सन्चो गराउँछ भनेर पानीमा नि खेल्ने, बाहिर पनि निस्कने भएर यो हाम्रो दही चिउरा खाने पुर्खाले यो खाएपछि असारको 15मा खाएपछि केही न केही सन्चो गर्छ। अब यो
औषधिको रूपमा प्रयोग हुने रहेछ पहिला।
औषधि प्रयोग अहिले पनि, औषधि अहिले पनि लाग्छ यो। यो चाहिँ के भने त्यो बेलामा हजुरले त सुन्नुभएकै छैन होला, झाडा बान्ता अनि के अरे पखाला लाग्ने, अनि त्यो बेलामा रोग कस्तो भने 8 दिने, त्यो छेरौटी हैँचा भनेर गाली गर्छ नि शब्द कसैले चाहिँ, हो त्यो नलागोस् भनेर खाने हो यो दही हैँचाले खाने, छेरौटी भन्छन् कसैले, अनि छेरौटी लाग्ने हैँचा, यो त शब्द त नेपालीमा त नराम्रो हो।
हैँचाले खाने भन्छन् होइन? नराम्रो।
यसलाई अब यो अहिले इङ्ग्लिसमा छाटेर अथोकै भन्छन् होइन।
हजुर।
त्यही भएको हुनाले त्यसो भएर त्यो यो असारको 15मा दही चिउरा खाने भनेको चलन चाहिँ त्यो हो। त्यो आफ्नो स्वास्थ्यको लागि स्वस्थ रहोस् भनेर खाने। यो पानीमा हिलोमा खेल्छन्, भाइ पानी खान्छन्, पेट त गडबड भइहाल्छ।
हजुर।
अनि त्यति बेलामा कोही 8 दिने भने चाहिँ व्यथा लागेर छेरोटी लागेर त्यो भएको 8 दिनमा मर्ने भएर त्यसलाई 8 दिने छेरोटी नै हो त्यो, 8 दिने भन्छ। हैँचा भने चाहिँ कोही 2 दिन हो कि 3 दिनको चाहिँ हैँचाले त्यो भेटेपछि सिद्धिगयो त्यो। त्यो भएको हुनाले त्यो हैँचा छेरोटी नलागोस् भनेर दही र चिउरा खाने हो चलन पहिलाको त।
हजुर, अहिले बिस्तारै गरेर यसलाई एउटा परम्पराको रूपमा अगाडि बढाउनु भयो।
त्यति भयो, यो असारको ठ्याक्क 15मा खाने हो। खास गरी खेत रोपाइँ त अहिले पो अब माघ फागुन पनि रोप्छ, अब भदौ असोजतिर पनि रोप्ने खेत रोप्ने चलन छ, अहिले असार मात्रै होइन, होइन। के हो भन्दा त्यो बेलामा त थिएन, असारमा जेठको 15देखि त धान रोप्ने चलन थियो। धान रोप्ने फेरि यो धान रोपेर मनारा फाँटतिर त यो साउनको जनै पूर्णेलाई यो मनारा फाँटको त्यहाँ कता एउटा गोसाइकुण्डाको एउटा बिर्ता छ, त्यो चामल, त्यो रोपेको चामल लिएर गएर त्यहाँ नरोपिकन अन्त रोप्नु पाउँदैन। त्यो रोपेको चामल फलाएर साउनमा या भदौ लाग्ने ठाउँ चाहिँ जनै पूर्णेमा गोसाइकुण्डामा लगेर चढाउने चलन छ। अहिले हालसाल के गरे थाहा छैन होइन।
हजुर।
पहिला पहिला छन् त्यो गुठीहरू त्यहाँ त्यस्तो लैजाने। त्यसो भएको हुनाले असारको 15मा चाहिँ दही चिउरा खाने भन्ने चलन छ।
असारे 15 विशेष गरेर एउटा परम्पराको रूपमा अगाडि पनि बढ्यो होइन, यो दही चिउरा खाने भनेर। र हामीले त्यति बेला रोपाइँ गर्दाखेरि मजाले एउटा वेदनाका कुराहरू पनि गीतमा प्रस्तुत हुन्थ्यो होइन। जस्तो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, घरमा छैन शीतलु वचन, मनमा छैन थिर। एउटा बुहारीले घरको पीडाहरू व्यक्त गरेको पनि थियो। र त्यहीँ अलिकति यौवन अवस्थामा प्रवेश गरेकाहरू फेरि हिलो छेपाछेप खेलेर बाउसे र खेतारी बीचको प्रेम पनि प्रकट गरेका गीतहरू कति छ, यहाँको आवाजमा रहेका गीतहरू पनि प्रशस्त रहेका छन् होइन। एकोहोरो माया हुँदैन भनेर भर्खर पनि गीत सुन्यौँ, दोहोरी भन्ने कुराहरू।
महिमा के महिमा हुन्छ र?
महिमा हुन्छ।
हजुरसँग त्यो बोल्नु सकेन, मैले मात्र बोलेर तपाईँलाई केही प्रस्तुत गरेर मैले केही तपाईँसँग लिन सकिनँ भने मैले बोलेको कुराहरू, मैले गाएको गीतहरू, अब मैले गाएको के भयो भने त्यसको जवाफ आएन भने केही पनि छैन। त्यसको जवाफ आउनु लाउ माया दोहोरी भनेको त्यो पिरती मैले मात्र चाहेर हुँदैन, हजुरले पनि चाहनु पऱ्यो कि माया भन्ने कुरा चाहिँ त्यस्तो हो। त्यो हो। अनि फेरि यो अघि हजुरले भन्नुभयो नि, अब एउटा उखान पनि छ कि जेठको कर्कली ससुरालतिर फर्कली, असारको कर्कली, के अरे, असारको कर्कली सासूतिर फर्कली, साउनको कर्कली बुहारीतिर फर्कली, खाउँ कर्कली पेटै फर्कली, नखाउँ कर्कली सासु जर्केली भन्छ। सासु अर्थ छ कि यति बेला नै हो त्यो।
हजुर, हजुर।
ग्रीष्म ऋतुमा यो रोगहरू बढी मात्रामा यो ग्रीष्म ऋतुमा बढी हुन्छ। तर ग्रीष्म ऋतुमा गाउने गीतहरू पनि अलग्गै हुन्छ।
अलग्गै हुन्छ।
यो ग्रीष्म ऋतुमा असारे भनेको यो एक ऋतु मात्रै भोग गर्छ यसले। अब जब वर्षा ऋतु लाग्छ, त्यहाँबाट ख्याली सुरु हुन्छ।
हजुर।
त्यो वर्षा ऋतु साउन र भदौ ख्यालीको समय हो।
हजुर।
अब अहिले ग्रीष्म ऋतुको असारे गीतको र अनि रसिया गीतको हुन्छ।
हजुर।
रसिया गीतको चाहिँ कति बेलादेखि सुरु, वसन्त ऋतुबाट रसिया सुरु हुन्छ, दुई ऋतु खान्छ उसले चाहिँ। तर अहिले चाहिँ यो रसिया गीत गाउने मान्छे पूर्वदेखि पश्चिमसम्म अहिलेसम्म भेटाएको छैन। गीतै नै त्यो रसिया भन्नु नै हराइसक्यो।
हजुर।
रसिया गाउनु नै हराइसक्यो। त्यसको परिमार्जित घाँसे गीत बाह्रमासे गाउँछ।
हजुर। जस्तो अहिले पछिल्लो समयमा मैले तपाईँको बोली यहीँनिर कटक्क काटी पनि हालेँ, किनभने धेरै कुराहरू बुझ्नु छ यहाँसँग, किनभने यत्रो विज्ञ मान्छे अगाडि देख्दाखेरि मैले कतिपय मलाई एकदमै नेपाली लोकसङ्गीतको बारेमा कौतूहलता भएको कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समयमा यो असारे गीतलाई नै घाँसे गीत भनेर भनिरहनु भएको छ, होइन?
यो भ्रम हो यिनीहरूले, किनभने आफ्नो खुट्टामा बन्चरो गाउने गीतहरूलाई आफ्नै खुट्टामा बन्चरो आफैले लगाएको हुन्। नबुझिकन यो के भयो भन्दा बिना गुरुको शिक्षाहरूले यही भन्छ कि।
हजुर।
बिना गुरुले जुन सिक्ने पूर्वक त मान्छेहरूसँग बुढाखाडासँग नसिक्ने, कोहीसँग घर व्यवहार बाउ आमा हुनुहुन्छ होइन, घरमा कुन गीत कति बेला गाउने भनेको गीत गाउनेहरूलाई त थाहा हुन्छ नि त, त्यो आफ्नो त्यो मैले के खाइरहेको छु भन्ने कुरो थाहा त हुनुपर्छ नि त। त्यो घाँसे गीत भनेको त कस्तो भने यो पहिला द्वापर युगदेखि अहिले चलेको गीत होइन यो। द्वापर युगदेखि अब आफ्नो ठाउँ अनुसारको मात्रै फरक फरक हुन्छ।
हजुर।
द्वापर युगदेखि भगवान कृष्णको अवतार लिने बेलामा गोपिनीहरूले भगवान कृष्णले खालि छलिरहने छलिरहने छलिरहने, उसमा भागवतमा पनि आउँछ। अनि त्यताबाट कृष्णलाई अँगालो मार्यो भने त अनि ठुटो धयाँराको ठुटोलाई अँगालो मार्नु पुगेको थियो भन्ने कुरा हामी कथाबाट सुनिरहेका छौँ। त्यही बेलामा त्यो नभेटेको हुनाले गोपिनीहरूले उत्पादन गरेको चाहिँ गोपिनीहरूले विरह गाउनुभयो त्यति बेला, त्यहाँ उसमै आउँछ विरह।
हजुर।
हाम्रो देशमा मात्रै छैन कि इन्डियामा पनि त्यो विरहको गीत गाउने, उता हाम्रो यतातिर घाँसे गीत भन्छन्, पूर्वतिर हाकपारे भन्छन्, हाकपारे भन्छन्, यतातिर घाँसे गीत भन्छन्, पछितिर देउडा भन्छन्।
हाकपारे।
अनि के अरे त्यही गीतको त्यो आवृत्ति त्यति नै हुन्छ, त्यो शब्द त्यति नै हुन्छ, त्यसको त्यो ऊ हुन्छ। अहिले थप्ने मात्र हो, हाम्रो काठे गीत भने घाँसे गीतमा चाहिँ 10 फुँदाको एउटा घाँसे गीत तुरिन्छ।
हजुर।
झ्याउरेमा दुईटा फुँदामा एउटा गीत तुरिन्छ। र पछ्यौँतिर पनि देउडाको गाउने त्यो जुन लामा शब्दबाट हुन्छ नि, त्यो गाउने त्यही गीत हुन्छ। तर आफ्नो ठाउँ अनुसार, माटो अनुसार, मातृभाषा अनुसार त्यसरी गाइन्छ। तर यो चाहिँ के भन्छ, इन्डियातिर त्यसलाई के भन्छ, कव्वाली भन्छ। कव्वाली भन्छ। तर यो असारे र त्यो घाँसे गीत फरक हो।
भन्दाखेरि अहिले पछिल्लो समयमा घाँसे गीत भनेर भन्न थाल्नुभयो नि त असारे गीतलाई पनि, होइन?
होइन, घाँसे गीत घाँसे गीतै नि, बाह्रमासेलाई त्यसलाई घाँसे गीत भन्छ।
हजुर।
त्यो घाँसे गीतको दोहोरी हुँदैन, जुहारी भन्छ। तपाईँले जे भन्यो मैले त्यो जवाफ फेर्ने, ओहोर दोहोर गरेर त्यसलाई जुहारी भन्छ। दोहोरी र जुहारीमा फरक छ। अनि हाकपारे भने चाहिँ कस्तो भने त्यही गीत हो, उनीहरूको आफ्नो मातृभाषा अनुसार पूर्वतिर चाहिँ के भन्छन् भने, अन्त वारी खोलाबाट पारीको डाँडामा, पारी डाँडाबाट वारी डाँडाबाट अब प्रेम र प्रेमिका त पारी टाढा टाढा हुन्छ, नजिक हुँदैन, होइन? त्यो घरमा अब नसुनोस् भने पारीबाट हपारेर गाउने, यता पनि हपारेर गाउने, त्यसलाई हाकपारे भन्छ।
हाकपारे।
हाकपारे भन्छ। कति त हाकपारेहरू तालमा जाँदैन, बेतालमा, हाम्रो यहाँ घाँसे गीत जस्तै हो।
हजुर।
त्यो त्यहाँको हाकपारे भन्छ, यहाँको हाम्रो घाँसे गीत भन्छौँ।
हजुर।
पछ्यौँतिर गएपछि अलिकति बिच पछ्यौँतिर चाहिँ गएर ठाडी भाका भन्छ त्यसैलाई। अनि पछ्यौँतिर गएर, पूर्व पछ्यौँतिर गएर अनि त्यसलाई देउडा भन्छ।
देउडा।
देउडा भन्छ।
हजुर।
अब यो गीत फेरि असारे चाहिँ हाम्रो यहाँ मात्रै, असारे पनि यहाँ मात्रै चलेको छैन। असारे त्यो दुईटा भाका हुन्छ।
हजुर।
पूर्व हाम्रो नेपाल पहिला बाख्रान भन्ने ठाउँसम्म त्यो के अरे हाम्रो नेपाल पहिला रच्दाखेरि ए नागा देश के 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 भन्ने ठाउँसम्म हुन्छ नि।
हजुर।
अब त्यहाँदेखि लिएर पछ्यौँतिर यता कागडा, यो डडुवा के के भन्छ नि पछ्यौँतिर, त्यतातिरसम्म यो झ्याउरे के अरे असारे गीतहरू आफ्नो ठाउँ अनुसारको त्यही शब्द त्यहीबाट गरेर आफ्नो ठाउँ अनुसारबाट असारमा रोप्ने गीतहरू त्यहाँदेखि मैले बुझेको त्यहाँसम्म छ कि।
हजुर। जस्तो यही बेलामा भनिहालौँ न, गीत सुनिहालौँ न, जस्तो असारे गीत कस्तो र घाँसे गीत कस्तो, यहाँबाट यसो गीतैबाट सुन्न पायो भने अझै रमाइलो हुन्थ्यो कि।
मैले अघि त्यो अघि घाँसे गीतको पनि टुक्का ल्याएर जोडेको थिएँ असारेमा।
हजुर।
यही असारकै सम्बन्ध ल्याएर म गाइदिन्छु। असारमा खाने हो दही र चिउरा, साउन 15 खाने खिर, अङ्ग्रेजी गोरा आइसा मिठो र साउन 15 खाने खिर। ए घर हे शीतलो वचन कतैबाट छैन, सधैँ मलाई मनमा पिर। हे कहाँ गई मरौँ दैव कसो गरौँ, सधैँ मलाई मनमा पिर। आजमा मलाई हो सन्चोमा भइन, खान्न म त भात पानी। हे घर पछ्यौँ ढोला जसो होला होला, खान्न म त भात पानी। घरमा छैन हो शीतलु वचन, भन्ने छैन जात पानी। ए हालु र तामारे राम राम भन्ने छैन जात पानी भनेर यो चाहिँ घाँसे गीत हो। तर यस्तो हजारौँ भाका छ।
हजुर, हजुर।
यो घाँसे गीत हजारौँ भाका छ। यो एउटा मलामी जाँदाखेरि भनिँदैन, घरमा रुद्री लाउँदाखेरि भनिँदैन, भने नारायण पूजा लगाउँदाखेरि पनि बिचमा यसलाई तालमा लगेर यो घाँसे गीतको टुकालाई अनि ख्याली बनाएर गाउँछ।
भनिँदैन। हजुर। जस्तो दाइ अलिकति विज्ञ भएको कारणले गर्दाखेरि पनि, होइन, विशेष गरेर नेपाली लोकसङ्गीत भन्दा पनि काठ क्षेत्रको गीतहरू, जति पनि गीतहरू सुरुवाती भनौँ न, उत्पत्ति गर्नुभयो, यहाँले नै उत्पत्ति गर्नुभएको हो।
उत्पत्ति त मैले गरेँ होइन, त्यो बाटो पहिलाको
मतलब पहिलाको हो, होइन? यहाँनिर यो छ भनेर पत्ता लगाउनु पनि त सबैभन्दा ठुलो कुरा हो नि त। जस्तो देउडाको साइडबाट देउडा नन्दकृष्ण जोशीलाई जसरी मानिन्छ भने हजुर, हजुर, उहाँले नै कुरा गर्नुभएको थियो तपाईँको पनि।
साथी हुनुहुन्छ उहाँ।
यहाँ म कुराकानी गरेँ योभन्दा पहिला। जस्तै अब तपाईँले काठ क्षेत्रको यहाँ जे होस् त्यहाँनिर यो छ है भनेर तपाईँले जुन बाटो पत्ता लगाइदिनु भयो, त्यो लगाइदिने मान्छे पनि त ठुलो हो नि त। तर अहिले पछिल्लो समयमा काठे गीत, काठ क्षेत्रको गीतहरू भन्न पाइँदैन, यो भूगोलको हिसाबले छुट्याउन पाइँदैन, यसरी छुट्याउने मान्छे को हो भनेर बेला बेलामा विवाद गरिरहनुहुन्छ नि, यहाँलाई कस्तो लाग्छ यो?
त्यो भन्नु अब एक त सङ्गीत गरेर गाउने मान्छेले पूर्वदेखि लिएर पश्चिमसम्म आफ्नो देशको लिएर विदेशको सम्म सङ्गीतहरू सिक्नुमा धेरै राम्रो छ। बिना गुरुको शिक्षा भएर त्यो भन्नुभएको हो। अब काठको भनेर किन भन्थ्यो, काठे चाहिँ एरिया मात्र चल्ने बेला काठे गीत भन्या। काठे भनेको सहस्र चाहिँ अब शब्द चाहिँ के भन्दा अब पूर्वको मान्छे आएर नि यहीँ बसोबास गर्छ, पश्चिमको मान्छे आएर नि यहीँ बसोबास गरेको छ र यहाँको मान्छे नि यहीँको यहीँ नै छ बसिरहेको छ। मैले छोटकरीमा भनेको। अनि के हुन्छ भने मिसकट हुन्छ। तपाईँले दहीमा पानी हालेपछि मोही हुन्छ।
मोही हुन्छ।
मोही हुन्छ, होइन? हजुर। त्यहाँ चिनी हालेपछि अर्को के के हालेपछि त्यसलाई कुनै अर्कै थोक भन्छन् नि। त्यस्तै भएर यो चाहिँ मिठो हुने भएर काठमा आएर चाहिँ शब्द प्रष्ट। फेरि काठे भनेर पहिला के छ भने घरमा पिँडालु खाएर पेडाको धाग लगाउने भन्छ नि, कुरा आउँछ नि।
हजुर।
काठे क्षेत्र पहिला चाहिँ काठे भन्दाखेरि मान्छे धेरै रिसाउँथे। यो अहिले हामीले उत्पादन गरेको काठे होइन, यो के अरे राज्य हाम्रो पृथ्वीनारायण शाहले।
हजुर।
त्योभन्दा अगाडि ब्यारेक भन्ने थिएन, त्यो बेलामा ब्यारेक जम्मा गर्थे। त्यति बेला अनि एक काठे भन्ने शब्दहरू त्यहाँबाट उब्जिएको हो।
हजुर।
यति के भने ब्यारेक टुँडी खेल्नु गरे, कवच खेल्नु पनि उ बेलामा त्यहाँ ब्यारेक थिएन। घरबाट उठेर अब यो अब कपनतिरबाट, अब यो मटिटारतिरबाट, उता सिरुटारतिरबाट, अब मनारातिरबाट कता कता काठेहरू कवाज खेल्न जानुपर्ने बिहान सबेरै। अनि उ बेलामा बत्ती थिएन।
हजुर।
अब यस्तो अहिले बिजुली बत्ती थिएन त्यति बेला। अनि यहाँ के अरे धोबी खोलामा आएर दिसा गरेर जाने, या मनारामा आएर दिसा गरेर जाने, उता विष्णुपतिमा आएर दिसा गरेर जाने घर पऱ्यो भने कहिले अबेला हुने। अबेला भएपछि अनि अलि माथिल्लो तहकाले तल्लो सिपाहीहरूलाई गाली गर्ने। अनि सर अब दौडेर आएको, दिसा लागेर अहिले एकछिन त्यहाँ उयो हुँदाखेरि हामी यस्तो ढिला हुनुभयो भने गुइए काठेहरू भनेर त्यति बेला उपचार भयो। त्यो बेला गुइए काठे भनेर, अनि ल गुइए काठे, गुइए काठे भनेर, गुइए काठे, यहाँ काठको मान्छेलाई काठे भयो भने यति रिसाउँथ्यो कि त्यति बेला, त्यति मैले गीत ननिकालेसम्म त्यो बेला काठे भन्ने शब्द मन पर्दैन थियो। गुइए काठेबाट पानी काठे भए, पानी काठेबाट दुध काठे भए, दुध काठेबाट भएपछि अनि त्यताबाट यता मैले यहाँ घर जग्गा लिन्थेँ कि त्यस्तो गुइए काठे ठाउँमा पनि घर जग्गा लिने हो।
हजुर।
पहिला सुरुमा 35-36 सालतिर मैले यहाँ जग्गा लिन्थेँ अरे, त्यस्तो काठ पनि लिने हो, ज्यान मारा ठाउँमा त्यो काठतिर भनेर भन्दै गाली गर्थ्यो अब साथीभाइहरूले रेडियोमा बस्दाखेरि पनि।
हजुर, हजुर।
अनि त्यही बेला त्यति भएको हुनाले मात्रै यो काठे भनेर, त्यति बेला काठे भनेर कसैले रुझाउँथ्यो, अहिले सबैलाई काठे चाहिएको छ। मैले जब मैले बाह्र बाह्रौँ लौ न हो निगालो छड्केला दिदी लाने भेनाजु पड्केला भनेर गीत शब्द जब बनाएर गीत गाएँ, त्यति बेला धेरै चल्यो त्यो गीत।
सुनौँ न दाइ त्यो गीत पनि।
बाह्रै बाह्रौँ बाह्रै बाह्रौँ लौ न हो निगालो छड्केलाई दिदी लाने हो भेनाजु पड्केलाई। बाह्रै बाह्रौँ लौ न हो निगालो छड्केलाई दिदी लाने हो भेनाजु पड्केला, दिदी लाने हो भेनाजु पड्केलाई। यो गीतले गाएपछि अनि
यो भिनाजु पड्के भनेको गाली गर्नुभएको हो के हो? पड्के भन्ने शब्द पनि खास के हो यो?
सराप्दाखेरि नि लाग्ने शब्द हो, गाली हो।
पड्केले लाने भन्ने पनि हुन्छ होइन?
निगालो बाह्रै बाह्रौँ निगालो छड्केला भने चाहिँ त्यो निगालो छड्के भएपछि के हुन्छ भनेदेखि हात गोडो त्यहाँ गोडा परे पनि हात परे पनि काटिन्छ।
काटिन्छ।
त्यसलाई बाह्रै बाह्रौँ निगालो छड्केलाई। अनि दिदी लाने भेनाजु त्यहाँ त आउँछ। दिदी लाने भेनाजु सालीले भेनाजुलाई त ख्याल गर्नु पाइछ नि।
पाइयो।
त्यो भएको हुनाले भेनाजु पड्केला भनेर भनेको त्यति बेला।
हजुर, जस्तो यो यहाँले पनि भन्नुभयो होइन, काठमाडौँ आसपासका जिल्लाहरूमा प्रस्तुत हुने काठे गीत भन्दै हामी त्योभन्दा बढी भित्र छिर्न सकिरहेका छैनौँ। हामीले यहाँ मैले मङ्गलबारको कार्यक्रम प्रस्तुत गर्दाखेरि पनि सुदूरको देउडा, मध्यपश्चिमको टप्पा, मगर गुरुङ समुदायको सालैजो र कौडा, पाल्पा स्याङ्जातिर विशेष गरेर स्याङ्जाको आँधी खोलाबाट उत्पत्ति भएको रोइला गीत भनेर, रोइला त होइन, ख्याली गीत, खेली गीत, त्यस्तै गरेर यता लमजुङ र यता गोर्खातिरको ठाडो भाका होइन, पूर्वतिरको पूर्वेली गीतहरू भनेर भन्दै पनि कार्यक्रमहरू प्रस्तुत गरिरहेको छु। तर विशेष गरेर काठमाडौँ आसपासकै जिल्लामा बस्ने भएर काठे भनिएको हो कि काठ गीतको छुट्टै अर्को पहिचान केही छ?
मैले अघि नै भन्दै थिएँ नि।
हजुर।
जुन काठेको पहिचान भनेको काठे त्यो पूर्व पश्चिम जताततैकै मान्छे आएर बस्यो यहाँ।
हजुर।
धेरै जातिहरू बस्यो। अनि अब नेवारको सङ्गत पनि भयो, लामाको सङ्गत पनि भयो, शेर्पाको सङ्गत पनि भयो, छेत्रीको सङ्गत पनि भयो, बाहुनको सङ्गत पनि भयो, सबै त्यो मिक्सअप भयो। बाहुनको भाषामा मात्रै गएन, तामाङको भाषामा मात्रै गएन, के नेवारको भाषामा पनि गएन, मगरको भाषामा पनि गएन, सबै त्यो दगड अघि नै मैले भने दही, दुधलाई दही बनायो, दहीलाई के भने पानी हाल्यो, मही हाल्यो भयो, चिनी हाल्यो, के के हाल्यो, त्यो जुन भन्यो नि त्यस्तै हो कि शब्द यहाँ पनि पुरै तामाङ पनि हुँदैन, पुरै नेवार पनि हुँदैन, पुरै छेत्री पनि हुँदैन, पुरै बाहुन हुँदैन, त्यो ककटल भयो कि त्यो यहाँको हावापानी नै त्यस्तै अलिकति सुकिला मुकिला। तामाङ कति अहिले तामाङहरूले तामाङहरूको उ बेलामा मामा चेला फुपू चेला त्यो उनीहरू हक लागि हुन्थ्यो, मामाको छोरी फुपूको छोरालाई, फुपूको छोरी हक लाग्ने। अहिले यहाँको सङ्गतले, यहीको सङ्गतले गर्दा उनीहरूले आफ्नो यो दिदीबहिनी भन्ने पारा लगे र आफ्नो आफ्नोमा त्यो उ गर्नु कतिले धेरै जस्तोले छोडिसकेको छ अहिले। के अरे मगरले त्यति गर्दैन, गुरुङ, लामा, तामाङहरूले अनि अर्को ठकुरीहरूले, अब यो त मामा चेला फुपू चेला चल्थ्यो नि उनीहरूले। यो हाम्रो यही समाजले, यही काठको समाज सभ्यताले गर्दाखेरि उनीहरूले छोड्दाखेरि दिदीबहिनी भन्नुपर्ने रहेछ, हामीले पुज्नुपर्ने रहेछ भनेर उनीहरूले विवाह गर्नु छोडिसक्यो कतिले। अहिले
नराम्रा चिजहरूलाई छोड्दै जाउँ भन्ने कुराहरू पनि हो,
छोड्दै जाउँ भनेर। यो काठको भन्ने कुरो त्यस्तै चिज हो कि अलि राम्रो चिज हो त्यो। अब शब्द चाहिँ बोले काठे भन्दाखेरि पहिले त्यो अघि नै मैले भने त्यो गुइए काठे भनेर अब त्यहाँ दसैँ पुरा गुइए काठे भने त्यतिपछि अनि सबैले गुइए काठे भने के काठे पनि तीन किसिमको काठे हुन्छ।
हजुर।
अब यहाँको गुइए काठे भयो, अलिकति सिन्धुपाल्चोक, नुवाकोट, काभ्रे, अब उता घोचे काठे भए, त्यहाँभन्दा उता जम्मै घिउ काठे हुन्छ।
हजुर।
घिउ काठे भन्नुको कारण हजुरलाई अब मैले अरू पनि भनेको थिएँ कि मैले।
हजुर।
टाढाबाट दुई चार माना घिउ अब पोल्टो सामान बोकेर लिएर आउनु पैसा पनि छैन भनेपछि के भने दुई चार माना उ बेला वस्तु भएको घिउ लिएर आएर असारमा बेचेर त्यसले खाउन्जेल अनि फेरि अर्को जागिर नपाएसम्म त्यसैले निर्वाह गर्ने हो। अब घोचे काठे भने चाहिँ के भन्दाखेरि घोचा बोकेर ल्याउने, पिठो सामान लिएर आउने, ताप्के लिएर आउने। उ बेला जस्तो अहिले डेरा लिएर बस्ने चलन थिएन उ बेलामा।
हजुर।
हामीले थाहा पाउने बेला भनौँ न अब। अनि त्यति बेलासम्म अनि त्यता लिएर आएर एउटा पाटी भन्ने हुन्थ्यो। अहिले जस्तो पाटी कुनै पनि छैन। पाटीमा बस्ने, त्यहाँ पाटीमा अनि ताप्के बसाल्ने, अनि त्यहाँ पानी उमाल्ने, त्यहाँ कहाँ पानीको छेउमा पाटी हुन्छ, त्यही पकाउने, खाने। अनि आज अनि हिजो आएर त्यहाँ बेलुका बस्यो, अब भोलि बिहान यहाँ किलमिल गऱ्यो, त्यहाँ फेरि त्यहाँ पकायो, फेरि खायो, अनि काठमाडौँबाट जाने। त्यसलाई चाहिँ एउटा घोचा बोकेर लिएर आयो शिविरबाट, एउटा घोचा बोकेर आउने, अब यता रानीबनबाट यता कताबाट एउटा घोचा बोकेर आयो, यहाँ पकाएर खाएर गयो त्यसलाई चाहिँ घोचे काँठे भन्छन्।
हजुर।
घिउ काँठे भन्छ 2-4 महिना आएर 2-4 महिना घिउ ल्याएर बस्नेलाई।
घिउ ल्याउने भयो।
अब यहाँ गुहे काँठे भनेर चाहिँ गाली गरेको चाहिँ किन भनेदेखि फुत्त आयो, असन भेट्यो, असनबाट फेरि फर्केर गयो, घरमा गयो। जुरुक्क उठेर आयो, धोबी खोला, अब मनारा काँधी दिशा गर्यो, अनि त्यो असनमा के किलमिल गर्नु पनि फर्कने, अनि त्यता कोही सेनामा जागिर खाने, जागिर खाने, त्यहाँबाट बेलुका फर्किनेलाई त्यसलाई चाहिँ गुहे काँठे भन्छ। अनि त्यसलाई सभ्यता भाषामा अहिले चाहिँ काँठे मात्रै, शुद्ध काँठे भन्छन्। त्यताबाट पछि परिमार्जित हुँदै गयो, दुध काँठे भए, पानी काँठे भए, हुँदा हुँदा गएर अहिले काँठे नै भन्छन्। राम्रो छ। काँठेको चाहिँ अलिक फुर्तिलो।
हजुर।
शब्द पनि फुर्तिलो, त्यहाँको व्यवहार पनि फुर्तिलो, सबै फुर्तिलो हुने बेला त्यसलाई काँठे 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 भनेर गएको थियो, सबै मिसकट भयो।
हजुर।
नेवार चलन मात्रै भएन, भोटे चलन मात्रै भएन, स्यार्पा चलन मात्रै भएन, सबै मिसकट भएको हुनाले त्यसलाई काँठे नै भन्छ।
हजुर।
तर काँठे क्षेत्रका गीतहरू चाहिँ त्यही नै प्रष्ट के, जसले पनि बुझ्न सक्छ।
सरल भाषा, हैन?
पूर्वतिरको थ्रिलिङ दिन्छ, लिटिस त्यो थ्रिलिङ दिन्छ, थ्रिलिङ भाषा हुन्छ, थ्रिलिङ गलाको थ्रिलिङ दिन्छ। अब पश्चिमतिरको के भन्छ, घुम्ती हुन्छ, नजिक नजिक सागामा पवाडै त्यहाँबाट घुमिरहेको हुन्छ, नजिक हुन्छ। तिनीहरूको शब्दहरू चाहिँ के गर्छ भन्दाखेरि बुझ्नलाई अलिक गाह्रो हुन्छ नि त। अब मुख च्यापेर गाउँछन्, अब आफ्नो काठमाडौँ नदेखे यहाँ नबस्ने मान्छेको च्यापे हुन्छ, अब त्यहीँको मान्छेलाई ध्याइँ भने सुन्छ, उहाँ भनेको यहाँ भने सुन्छ है। अब त्यो भएको हुनाले त्यसले त्यो बिचबिचको आफ्नो मातृभाषा हुन्छ नि, त्यसलाई गिज्याएको चाहिँ होइन।
हजुर।
अनि काँठेहरूको चाहिँ के भन्छ नि, टक्क टक्क के नुन पिरो जस्तो त्यो। अनि फेरि त्यहाँ यहाँको
लवज फरक भनौँ न, होइन?
गीत यहाँको फरक के छ भने चिबीचरा जस्तो तपाईँले गङ्गा बग्या देख्नुहुन्छ नि, सलल कसरी आफ्नै तालमा गएको हुन्छ। चिबीचरा यसो माथि पुग्छ फेरि तल ओर्लिन्छ, फेरि माथि पुग्छ फेरि तल ओर्लिन्छ नि।
हजुर।
त्यस्तै सङ्गीतभरि हाम्रो चाहिँ यहाँ चाहिँ के छ भने एकैछिनमा एउटा माथिको साबाट तलको सा छुन्छ, प छुन्छ।
हजुर।
तलको साबाट एकैचोटि माथि गप सा भेट्छ भने त्यस्तो हुन्छ। पश्चिमतिरको चाहिँ नजिक नजिक खेल्छ, नजिक नजिकबाट खेल्ने भएर त्यो पश्चिमको र यहाँको र पूर्वेलीको फरक। पूर्वको चाहिँ जुनै जतै चाहिँ जाओस् उनीहरूको थ्रिलिङ हुन्छ। अब के इन्डियाको सङ्गीत पनि पाएको हुन्छ पूर्वतिरको मान्छेहरूले धेरै जस्तो, दार्जिलिङतिरको उतातिरको धेरै सङ्गीत। हाम्रो यहाँको त केही पनि होइन। अहिले त गायक त मलाई त्यति, म पनि गायक होइन भन्नु सक्ला। सङ्गीत विषयमा त्यो जो बुझ्दैन पढ्दैन त्यो गायकै होइन। सङ्गीत विषयमा पढ्नु पर्यो, त्यस सङ्गीत विषयमा गहिरो जानु पर्यो। मैले हेर्दाखेरि मैले दोहोरी खेलेर हिँडेको, म 7 वर्ष उमेरदेखि म घाँसे गीतको दोहोरी खेल्थेँ।
हजुर।
7 वर्ष उमेर, मैले 7 वर्ष हुँदाखेरि 15-16 वर्षदेखि नै अहिले घाँसे गीतको अलिअलि भएको, 18 सालभरिदेखि त दोहोरी खेलेँ मैले घाँसे गीतको।
अवश्य पनि। दोहोरी पनि धेरै रमाइला दोहोरीहरू छ यहाँको। यस्तो यहाँनिर 7 वर्षदेखि मैले दोहोरी खेलेँ, घाँसे गीत गाएँ भन्नुभयो नि। तर विशेष गरेर यो असारको बेलामा होइन, रोपाइँ गर्दा गर्दै त्यो बाउसेहरू र रोपारीहरू बिचमा कहिले कहिले यो ठट्टा गरेर गीत गाउनुभयो कि भएन यहाँले?
त्यो त धेरै गाइयो। यो असारमा त मलाई घर चाहिँ मेरो नुवाकोट जिल्लामा पहिला सुरु हुँदाखेरि, अहिले काठमाडौँ त म 36 सालबाट मात्रै यता आएको। त्यो बेलामा त असारमा र मङ्सिर पुसमा त म कहाँ चिठी अहिले जस्तो फोन गर्ने छैन, यति खाँद हुन्थ्यो, कसको जाने कसको नजाने, दिनको तीन मेलो, तीनटा मेलोसम्म भ्याउनु पर्थ्यो, हिँडेर जानु पर्थ्यो।
ए, चिठी पठाउनुहुन्थ्यो त्यति बेला?
चिठीको चलन थियो, त्यो फला फलाना निम्त फलाना निम्त हुन्थ्यो, ठुल्ठुलो रोपाइँ हुन्थ्यो, बेठी हुन्थ्यो, असारे गीतको बेग्लै हुन्थ्यो।
बाजा बजाएर गरिन्थ्यो होइन त्यति बेला?
बेठी हाल्ने भन्छ नि त यो असारमा। अस्ति मैले एउटा बेठी हालेको ठाउँमा गएर आएँ।
हजुर।
बेठी त्यो गीत, घाँसे गीतहरू हुन्छ, असारे गीत पनि हुन्छ, अनि बेठी पनि हुन्छ, नाच्ने रमाइलो गर्ने। अब 17-18 हल, 20, 50, 25 हल, 50 हलसम्म गोरु थियो त्यो बेलामा मैले।
यो विशेष गरेर कहिले उत्पत्ति भएको हो यो रोपाइँमा गाउनुपर्छ भन्ने कुराहरू? यहाँले त अध्ययन त अवश्य पनि गर्नुभयो होला।
अब यो चाहिँ त अहिले हालसाल आएर होइन, रोप गर्ने भन्ने कुरो चाहिँ अब प्रायः जसो पहिले चाहिँ यो घाँसे गीत भन्दा नि पहिला चाहिँ रसिया गाउँथे।
हजुर।
रसिया गाउँदाखेरि आफ्नो वेदनाहरू सबै पोख्ने, एउटा गीत तुर्दाखेरि आधा घन्टा लाग्छ।
हजुर।
त्यो आधा घन्टा लाग्छ, अनि केटाले आधा घन्टा, केटीले आधा घन्टा गरी गाउने, त्यो गाउनेलाई अलग्गै डिलमा राखेर उ बेला रसिया गाउँथे। अब त्यहाँबाट भन्दा छोटकरी त्यो धेरै समयहरू लाग्ने भएको हुनाले त्यहाँबाट छोटकरी छोटकरी चार शब्द 10 शब्दमा गीत तुर्ने गरे पछि घाँसे गीत भन्ने। त्यो घाँसे गीत भन्दाखेरि के भन्दाखेरि दाउरा काट्न जाऊ, घाँस काट्न जाऊ, गोठाला जाऊ, जहाँ जाऊ, त्यो के अरे मादल पनि नचाहिने, त्यसै आफ्नो शब्दले मर्म छोएर भोइस दिएर अनि गाउने भएको हुनाले अब अघि अहिले पो दुःख सुख छोरी मान्छेलाई अहिले धेरै सुख छ त्यो पहिलाभरि, नत्र त घरमा अगाडि बच्चा बोकेर घाँसको भारी बोक्नु पर्थ्यो, दाउरा भारी बोक्नु पर्थ्यो। अब घरको बुढा अब जागिर खानु, त्यो बेलामा जागिर भने सेनामा जागिर खाने हो। जागिर जान्थे, कति बेला आउँथे, कति बेला आउँदैन थिए, कति बेला के हुन्थे, घरमा सास ससुरा हुन्थे, नाना आमाज्यू, देवर जेठा के जेठाज्यू देउरानी हुन्थे, त्यति दुःख पाउने त्यो। अनि घाँस काट्नु गएपछि के गर्दा के गरी सुख मन आनन्द लिने भन्दा अब बच्चा नि बोकिरहेछ, घाँस पनि काट्नु परेछ, अब गोठालो पनि जानु परेछ, अनि बच्चा बोकेर गयो, अनि एक्लै हुन्छ त्यता, अनि मनको वेदना पोखेर पोख्ने ठाउँलाई त्यसलाई घाँसे गीत भन्यो।
घाँसे गीत।
घाँसे गीत भन्यो। अहिले त असारे भन्छ, त्यो बाह्रै महिना गाउने हो त्यो गीत, घाँसे गीत। असारे भने चाहिँ ग्रीष्म ऋतु गाउने। अघि मैले अलिकति छोटकरी श्रोताहरूलाई पनि सुनाएँ होइन, मैले क्यासेटहरू पनि गरेको छु, अहिले पनि
थुप्रै घाँसे गीत छ यहाँको। युट्युबमा गएर हेऱ्यो भने आँखा झिमिक्क नगरेर हेर्ने जस्तो घाँसे गीतहरू छ। झ्याप्प बजाउने हो भने, असारे गीत बजाउने हो भने सबैभन्दा धेरै याद आउने भनेको यहाँकै याद आउने हो, गीतहरू प्रस्तुत गर्दाखेरि पनि होइन। तर यो पछिल्लो समयमा अलिकति असारे गीतहरू हुन त रोपाइ नै कम हुन थाल्यो होइन, बस्तीहरू कम हुन थाले, अहिले गाउँमा बस्तीहरू कम हुन थाल्यो, रोपाइँहरू एकदमै धेरै कम हुन थाले। अहिले यो पछिल्लो समयमा यो एक दिन गएर हिलो कुच्नेहरू जति पनि सामाजिक सञ्जालमा असार 15 को शुभकामना भन्दै हिलो कोचेर फोटो पोस्ट्याउनेहरूको लागि दाइले के भन्न चाहनुहुन्छ यहाँ?
यो हाम्रो कृषि प्रधान देश हो।
हजुर।
अहिले कृषि नगरेर अन्तर्राष्ट्रिय निर्भरमा पुगिसके।
पुगिसक्यो।
अब मैले थाहा पाउने बेलामा पञ्चकालमा चाहिँ त्यो के थियो भने 95% कृषिमा ऊ थिए। त्यहाँ बाँकीको 5% चाहिँ कोही जागिरी, कोही व्यापारी, कोही यस्ता यस्ता थिए। अब अहिले चाहिँ के भयो भने पुरै किसान गर्नु छोडिसके। अब खेत जति प्लटिङ गरेर सिद्ध्याए। यहीँ असारमा रोपाइँ कति हुन्थ्यो। मै 36 सालबाट यता आएर यो बानेश्वर एरियामा त मेरो यता त्यता पेवाइ जस्तो हिँड्थेँ म। असार दिन 3 जोडी एउटा आली डेलोमा चाहिँ 3 जोडी 4 जोडी 5 जोडीसम्म गीत गाएको मान्छे ज्यान यही हो। यहाँ आउँथ्यो, यहाँ जेठदेखि रोपाइँ हुन्थ्यो, यो पारिपट्टि सिनामङ्गलको यतापट्टि चाहिँ रोपाइँ हुन्थ्यो, त्यति गीत गाउने। त्यति बेला जस्तो गीत गाउने शब्द पनि पाइँदैन अहिले, गीत गाउने केटी मान्छे पनि पाइँदैन, पाउँदैन।
पाइँदैन।
हामी यहाँ गीत भन्थ्यौँ, के भन्थ्यौँ, एयरपोर्टको चरी बानेश्वरमा झरी, कोटेश्वरको रुखभरि, तिमीलाई त माया एकछिनको मात्र, मलाई त माया जुगभरि भन्ने गीत गाउँथ्यौँ हामी, त्यसरी गीत गाउँथ्यौँ। अब यहाँदेखि लिएर सुन्दरी जलसम्म ठुलो बडाको खेतमा भनेपछि त्यतिकै आउँथ्यो, त्यति गीत गाउने, यो फाँट सबैसँग उ गर्थ्यो। त्यति बेलामा खालि कृषि पेसाहरू थियो। अहिले त जम्मै अब राज्य नै यो 46 सालबाट यता आएपछि अब अलिकति प्रजातान्त्रिक पनि भए, त्यो बढ्नु त राम्रो हुनु त राम्रै हो, तर कृषि जुन फल फलाउने ठाउँ चाहिँ जम्मै कङ्कडले बिछ्याएर सबै सिद्ध्याए। अब के भने यही नेताको मान्छेहरूले प्लटिङ गर्ने पनि त्यही, देशमा पठाउने पनि त्यही, कमाइ गर्ने पनि त्यही, बाहिर आएर बस्ने मान्छे पनि त्यही। अहिले अरू जिल्ला खाली भयो, कति धेरै नै अझ 72 सालबाट यता चाहिँ गएर गाउँघरको चाहिँ जग्गा जिनिसहरू सबै बाँझो छन्। अब बुढाबुढी दुईजना मात्र बसिया हुन्छन्। ऊ बेलामा कति गोठ हुन्थ्यो, कति गाई बस्तु पाल्थे, कति उ थियो, सबै एउटा हामी हाम्रो पहिला घरमा जाँदाखेरि नुन र दसैँलाई, दसैँ तिहारलाई तेल र कपडा भन्दा केही किनेर लाँदैन थियो। हामी काठमाडौँबाट खालि हाम्रो उत्पादन आफ्नो घर घरबाटै, आफ्नो ठाउँबाट, आफ्नो गाउँबाटै हुन्थ्यो। अब अहिले त के छ भनेदेखि बिहान बेलुका खाने पनि बाहिरबाट चामल ल्याउनु पर्ने, तरकारी पनि बाहिर ल्याएर तरकारी खानु पर्ने, सबै सिद्ध्याइसके। अब यो भन्दाखेरि अब भन्नु माथि भन्यो भने त फेरि गाली।